यो भिडियो चाहिँ विशेष गरी दाजुभाइको लागि हो। सबै दाजुभाइले चाहिँ स्किप नगरिकन सुनिदिनु ल। जति बिजी भए पनि, त्यो मेरो भाइ नै होस्, मेरो दाइ नै होस्, जोसुकै होस्, एउटा चेलीको चित्त दुख्यो भने त्यो दाजुभाइ जिन्दगीमा कहिले पनि सन्तुष्टि हुँदैन। अनि बुढाले भनेको शब्दहरू मुढामा रे, दाजुभाइले भनेको शब्द चाहिँ मुटुमा लाग्छ अरे के चेलीबेटीलाई। यदि कसैको छोरी, कसैको दिदीबहिनी बिहे गरेर गइसकेको दिदीबहिनी होस् या बिहे नगरिकन बसेको दिदीबहिनी नै होस्, फुपू दिदी नै होस्, यदि उसको बाउआमासँग बसेर घरमा खाएको छ, बाउआमासँग बसिरहेछ भने त्यस्तो दिदीबहिनीलाई कहिले पनि वचन नहाल्नुहोस् ल। कोही कोहीले भन्थ्यो नि पहिला, आफूले भनेको मुढामा, अरूले भनेको मुटुमा भने जस्तै मैले अघि पनि भनिसक्यो होइन। किनभने आफ्नो बुढोले जस्तो जे भने पनि त्यो कुरा चाहिँ ठुट्टमा ला जस्तो हुन्छ अरे, तर दाजुभाइले भनेको शब्दमा चाहिँ दिदीबहिनीको मुटुमा लाग्छ अरे के, मन रुन्छ अरे। त्यसैले तिमी यो नसोच कि मेरो दिदीबहिनी मेरो घरमा बसेर मेरो सम्पत्ति सबै खाइदिने होला, सबै लाने होला भनेर कुनै दिदीबहिनीले कुनै पनि दाइ भाउजू भाइ बुहारीले चाहिँ वचन नहाल्नुहोस् ल। किनकि तिमी आज बुढी पायो रे, बुढी राम्री बुढी पायो, सम्पत्ति भएको बुढी पायो, पैसा कमाउने बुढी पायो भनेर आफ्नो चेलीबेटी कुनै समय, कुनै परिस्थिति, कुनै कारणले, आफ्नो किस्मतकोले भनौँ कि आफ्नो पोइ आगतिलो भनौँ कि आफ्नो घर परिवार आगतिलो भएर आफ्नो बाउआमाको काखमा आएर बस्छ, आफै दुःख गरेर खान्छ, बाउआमाको सम्पत्ति खाएर बस्छ भने त्यो दाजुभाइले रिस चाहिँ नगर्नुहोस् के। किनकि तिम्रो जिन्दगीमा तिम्रो बुढीभन्दा तिम्रो जिन्दगीमा पहिला त्यही दिदीबहिनी जोडेको थियो के। एउटै आमाको लाम्टो खाएर हुर्किएको, त्यही आमाको कोखबाट जन्मेको, सानोमा त्यही बासी भात होस् या खानेकुरा हो, बाँडीचुँडी गरेर हुर्किएको दिदीबहिनी दाजुभाइ हो। आज बुढी पायो रे, भनेको जस्तो भयो रे भनेर बुढीको कुरा सुनेर दिदीबहिनीलाई चित्त दुखाउने, तँ किन माइतमा बसेको, तेरो पोइको घर किन नगएको भनेर कहिले पनि तुच्छ शब्दले नहाल्नुहोस् के। जिन्दगी के पनि छैन, माया हो सबभन्दा ठुलो कुरा। एक दिन सबैजना मर्ने हो, लाने कसैले पनि होइन, नाङ्गै आएको नाङ्गै जाने हो। जब तिमीलाई दुःख पर्छ, जब तिमीलाई पीडा पर्छ नि, त्यतिखेर सबभन्दा पहिला निस्वार्थ रूपमा तिमीलाई रुने भनेको, तिमीसँग कुरै नगरे पनि, तिमीलाई उस नगरे पनि आमै भनेर बोलाउने भनेको तिम्रो त्यही गरिब दिदीबहिनी, त्यही नराम्रो दिदीबहिनी हुन्छ के। तिम्रो बुढीले तिमीलाई माया गर्ने भनेको कोही कोही बुढी हो निस्वार्थ रूपमा बुढोलाई माया गर्ने भनेको, कोही कोही बुढो हो बुढीलाई निस्वार्थ रूपमा माया गर्ने भनेको। नै त कोही मक्ख पर्नु पर्दैन उसले मलाई यति माया गर्छ भनेर। समय हो, जिन्दगी हो, कतिखेर बदलिन्छ त्यो कसैले पनि थाहा हुँदैन होइन। अनि सुन्नुहोस्, तपाईँले तपाईँको बुढीलाई भनेको जस्तो इच्छा चाहनाहरू पुरा गरिदियो भने त्यो बुढीले तिमीलाई माया गर्ने, साथ दिने हो। जब तिमीले त्यो बुढीलाई ऐ किन यस्तो गरेको भनेर अलि ठुलो स्वरमा गाली गर, तिमीले उसले भनेको इच्छा चाहनाहरू पुरा नगरिदेऊ होइन, उसले भनेको बेलामा मागेको बेलामा तिमीले पैसा नदेऊ होइन, तिमीसँग पैसा नहोस् न, तिमीसँग एक सुख कमाइ नहोस् त तिमीलाई आज पछि तिम्रो त्यही बुढीले लात हानेर हिँड्छ के, तिमीलाई त्यही बुढीले इग्नोर गर्छ। त्यतिखेर तिमीलाई साथ दिने भनेको नि तिम्रो बाउ र आमा हो के। त्यसैले आज तिमी मेरो बुढीको साथ छ, मेरो बुढी छ भनेको जस्तो भइरहेछ, मसँग सम्पत्ति छ भनेर आमा बाउलाई वचन लगाउने होइन, छोराछोरी जोसुकै होस् चित्त दुखाउने, दिदीबहिनीलाई वचन हाल्ने काम नगर्नुहोस्। छोरी भनेको घरको लक्ष्मी हो। कुनै पनि छोरी मान्छेले चाहँदैन कि म बिहे गरेर गइसकेर माइतमा बसौँ भनेर, कुनैको पनि इच्छा हुँदैन। उसको पनि कथा व्यथा कहानी होला, रहरले कोही पनि बसेको हुँदैन। आफ्नो घरमा बसेको चेलीबेटी बसेर सानो अनुहार नगर्नुहोस्। बुहारी पनि भाइ पनि, त्यो बुहारी पनि मक्ख पर्नु पर्दैन, आज मेरो पोइले सपोर्ट गरेहा, माया गरेहा भनेर। के थाहा भोलि त्यही पोइले तिमीलाई लात हानेर तिमी माइत गएर बस्नु पर्दा तिम्रो दाजुभाइले त्यस्तो वचन हाल्दाखेरि तिमीलाई कस्तो हुन्छ, त्यो पल पनि नआउला भन्ने छैन। जिन्दगी हो, सोचेको जस्तो लाइफमा कसैको पनि हुँदैन। त्यसैले एकअर्कालाई रिस डाहा गर्नुभन्दा एकअर्काको पीडा मर्ग के हो त? एउटा पानी भयो भने एउटा आगो भइदिनुहोस्, एउटा आगो भयो भने एउटा पानी भइदिनुहोस्। आफू झुकेर कहिले सानो हुँदैन। आफू गल्ती नहुँदा नहुँदा पनि यदि आफू झुकेर कोही खुसी हुन्छ भने झुकिदिनुहोस्, त्यो सम्बन्ध राम्रो हुन्छ भने झुकिदिनुहोस्, किनकि माथिबाट भगवान्ले हेरिरहेको हुन्छ।
म को हो, मबाट के गल्ती भएको छ, ममा पनि केही कमी कमजोरी छ कि भनेर। त्यसैले त्यति धेरै घमण्ड अहमट पनि नगर्नुहोस्। आफूसँग भएको चिजलाई कदर गर्नुहोस्। जुन चिज आफूसँग हुँदैन, आफूले वचन हालेर त्यो चिज टुट्छ भने तब थाहा हुन्छ कि माया के हो, सम्बन्ध के हो भनेर। त्यसैले सबै दाजुभाइले सुन्नुहोस् है, तिम्रो जति अधिकार हुन्छ त्यतिकै अधिकार त्यो दिदीबहिनीको पनि हुन्छ के। तिम्रो बाउ आमालाई जति माया सानोमा तिमीले गरेको थियौ, दिदीबहिनीले पनि त्यही गरेको हुन्छ। अहिले दुःख पर्दा पनि तिमीले भन्दा तिम्रै दिदीबहिनीले बढी साथ दिइरहेको हुन्छ के बाउ र आमालाई। तिमी आज चाहिँ बुढी पायो भनेको जस्तो भयो भएन भनेर आफ्नो दिदीबहिनीलाई कोच्ने, तैँले यस्तोलाई माया गर्यो उसलाई माया गरेको आमा हो। धेरै बच्चा भएपछि कुनै पनि आमाको मन हुँदैन म सबै बच्चालाई चित्त दुखाऊँ, सबै बच्चालाई बराबर आमाले माया गरेको हुन्छ। यति मात्रै फरक हुन्छ कि कुन चाहिँ बच्चा अलिक कमजोर छ त उसले सहयोग गर्दा साथ दिँदा उसले चाहिँ मलाई माया गर्दैन भनेर कहिले नसोच्नु। कुनै दिन तिम्रो पनि बच्चा होला, त्यतिखेर तिम्रै बच्चालाई त्यो क्वेसन गर्दाखेरि त्यसको एन्सर तिमीले के दिन्छ, त्यतिखेर तिम्रो आमाको यही शब्दहरू याद आउँछ के। त्यसैले कुनै पनि दाजुभाइले नबोला, बोलेर सबै समस्याको समाधान हुँदैन। तिमीले चित्त बुझ्दैन भने वचन पनि नहाल, तिमीले सहयोग गर्न सक्दैन भने उसको रिस डाहा पनि नगर के। किन भनेपछि एउटै रगतबाट बनेको दिदीभाइ होइन हुन्छ नि त। हिजो अस्ति आएको सम्बन्धमा बुढोको कुरा सुनेर बुढीको कुरा सुनेर होइन बाउआमालाई इग्नोर गर्ने, दिदीबहिनीले वचन हाल्ने, अनि दिदीबहिनीले पनि होइन सबै मिल्नु पर्यो के। त्यही भएर विशेष गरी दाजुभाइले चाहिँ आफ्नो दिदीबहिनीले के भन्नुपर्छ के भन्नु हुँदैन त्यो चाहिँ विचार गरेर भन्नुहोस् ल। समय हो, बदलिन्छ, हेरिराख्नुहोस्, सेभ गरेर राख्नुहोस् यो भिडियो।